हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। न्यू डे न्यू भ्लग, फेरि पनि स्वागत छ तपाईँहरूलाई नयाँ भ्लगमा, नयाँ अर्को एपिसोडमा। अनि मम्मीसँग आज भ्लग।
म चाहिँ भुटेको रोटी खाँदैछु, मिठो भएर सिलावाला गर्दैछु। मिठो भयो अनि सिलावाला गर्दैछु, सिलाम लाएर पोलेको के अरे के अरे भन्छ।
आज पनि पानी परेर भर्खरै मात्रै
एउटा ढोरी म खोज्छु है।
दुईजना चाहिँ काममा व्यस्त हुनुहुन्छ। मम्मी हिँड्नुभयो फेरि पानी, यो भित्र पानी पस्यो कि पसेन भन्ने कुरो हो। मरे जस्तो छ त्यो त, परेछ। अब म चाहिँ यहाँ वे टु टोइलेट भन्ने बोर्ड बनाउन आँटेको। ए कता छ एउटा नभिजेको काठ चाहियो। अब चाहिँ मेरो काम भनेको के हो भने यहाँनिर एउटा बोर्ड बनाएर यहाँनिर वे टु टोइलेट लेख्ने, वे टु टोइलेट लेखेको बोर्ड यहाँ टाँसिदिनु पऱ्यो क्या, उतापट्टि फर्काएर यसरी यहाँ टक्क। अब यो युजलेस भयो नि त यहाँ थोरै, त्यही भएर यहाँ वे टु टोइलेट भनेर लेखिदिनु पऱ्यो कि यहाँ के लेख्ने हो कि केही लेख्ने नयाँ केही छैन भनेपछि त्यही लेख्ने। हामी चाहिँ यहाँ टोइलेट जाने बाटो देखाउन आँटेको छौँ। यहाँ वे टु टोइलेट यो चाहिँ मैले लेखेको, तर प्राइमर नलाई चाहिँ खासै टल्किँदैन छ कि, सबै कलरभित्र तान्दो रहेछ यसरी। त्यही भएर अब यहाँ प्राइमर लाउन आँटेको छौँ, त्यसपछि मात्रै हामी टोइलेट जाने बाटो देखाउनेछौँ। पानी पर्या परेछ, फेरि लाइन गयो, काम लथालिङ्ग, काम अड्केको अड्कै। अब म चाहिँ यहाँनिर लाउनु पर्यो यो के भन्छ त वुड प्राइमर लाएर चाहिँ यसमा कलर गर्नु पर्यो। व्हाइट कलर हानिदिउँ कि भन्दैछु कि ब्ल्याक एक्स्ट्रा देख्छ, ब्ल्याक हानिदिन्छु यहाँ। ल कस्तो राम्रो फुलेछ यो, यहाँ पनि त्यसकै बच्चा हो, मजाले फुलिरहेछ। मम्मी चाहिँ भुन बनाउँदै हुनुहुन्छ कुखुरासँग। मान्छेसँग भुन बनाउँदा कसले मार्छ हौ, हत्या हिंसा उच्काउने खालको कुरा नभन्नु न। मेरो टेरारियम यहाँ यस्तो हुँदैछ। कहाँ हिँडेको त अब त चाहिँ दुईवटा बच्चा लिएर हिँड्दैछ यो त। यो सुनाखरी अब भोलिसम्म चाहिँ सबै फुलिसक्छ जस्तो लाग्यो है, कति दिन रहन्छ हौ। मैले चाहिँ व्हाइटमा ब्ल्याक मिक्स गरेर यस्तो बनाइसकेँ। यो राख्ने ठाउँ चाहिँ अब यो अलिक सुकेको छैन, सुकेपछि चाहिँ यहाँ बुक राख्ने हो। अहिलेलाई चाहिँ प्लान्ट मात्रै त्यहाँ राखिदिएँ मैले। यता यो उतापट्टि थियो के भन्छ लकी ब्याम्बो, लकी ब्याम्बोलाई यतापट्टि ल्याइदिएँ। यसलाई तल्लोपट्टि सार्यो भने के हो। ल लकी ब्याम्बोलाई यस्तो बनाइसकेपछि हामीले के प्राप्त गऱ्यौँ भन्दा नाइस एउटा भ्यू प्राप्त गऱ्यौँ यहाँबाट। यो त लड्दैन कि भन्ने हो। ल दामी भयो भाइ। फाइनल्ली हाम्रो यस्तो भयो वे टु टोइलेट चाहिँ। अनि तर यहाँ मैले टोइलेटको लोगो बनाएको थिएँ कि सिम्बल सब कालोमा लतर पतर भएछ क्या, कलर दलिएर सिम्बललाई चाइनिज अक्षर जस्तो भएछ, तर केही छैन, यस्तै हो। अनि अरू त के भन्नु र, अब कस्तो दामी खुलिरहेछ आज मौसम। अब चाहिँ खाना खाने कुरो छ हाम्रो। मम्मी र म यतापट्टि भेज र मासु आज फरक फरक हुने भयो। पापा दुईजनाले मासु खानु हुने भयो, हामी भेज खाने हुने भयौँ।
अनि किचन चाहिँ आज यतापट्टिको पालो छ हाल्ने। हाम्रो माया दुईजनाको छलफल चलिरहेछ यहाँ कसरी लाउने भनेर। पापाहरूले चाहिँ यहाँ मासुको तरकारी खानुहुने, म आज नखाने मासु, त्यही भएर
खुर्सानी।
म मासु नखाने।
खोक भगाउने हो।
के भयो?
खोक बाबु।
ए हुन्छ।
फेरि चम्चा।
कमेन्ट आउँछ फेरि के पाखे हो भन्दै, तर पाखे होइन, आफ्नो आफ्नो बानी हो। ढिँडो खाने चलन। मम्मीले पनि थालिसक्नु भएछ।
पर्खिँदा पनि भएन अनि खानु थालेँ।
मम्मी र म चाहिँ किनेमा के खाने हो मम्मी?
सिमी आलु चना।
किनेमा सिमी आलु चना।
किनेमा त पस्काइन है म त।
ल ठिक छ, हुन्छ हुन्छ।
छाती पोलेर मन थियो
यो लडेर बिहान सेल खानुभयो नि त।
नखानु पर्थ्यो, त्यही खानु मन लाग्यो। मकै खाएको भए सन्चो हुन्थ्यो भोलि। अझै पनि दुईवटा छ, त्यो चाहिँ नखानु पर्यो।
है, मनलाई मनाउनु गाह्रो हुने भयो मम्मीलाई।
गाह्रो भयो, आफूले बनाएको कसलाई भन्नु त। भटमास पनि दाना दाना भएर त्यो किनेमा पनि
नयाँ बनाउनु न अब।
नयाँ बनाउनु पर्ने, घाम लागेको।
अब म नि भात खान्छु। मलाई चाहिँ आलु र सिमी छ। यो सिमीको नाम चाहिँ के हो थाहा छैन।
धोक्रे।
धोक्रे।
म त धोक्रे भन्छु, अरूले के भन्नु हौ। कस्तो यो झिँगा पनि यति साह्रो परेको।
फल्नुलाई बरैलाई ए मजाले उड्दो रहेछ बुस त। के गरेको त्यो चाहिँ?
त्यो हाम्रो बाङ्गी माउले त्यसो
ए कसो गर्छ अरे?
गर्छ।
ए
अनि म उसको मुखै त्यस्तो छ, ठुङ्दा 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 त्यस्तो भएको। ढलम न अनि टक टक गर्दा कहिले हुन्छ।
हो। हामीसँग चाहिँ यो कलरको पनि जिरानियम भयो। अब यसलाई अर्को पटमा सार्नुपर्ने सार्नु चाहिँ, तर यो पनि ठुलो भइसक्यो, अस्ति ल्याएको मामा घरबाट। काम यहाँ धमाधम भइरहेछ। म दाजुलाई बेला बेला सघाउँदैछु,
बिर्सेको बिर्सेको बेला
बिर्सेको बिर्सेको आइज भनेपछि सघाइहाल्ने हो। भयो, प्वाल देखियो।
यहाँ हाम्रो झ्यालको नक्सा आइसक्यो। यहाँ पनि अब टक्क यहाँ झ्याल बस्छ, यहाँ ढोका, यहाँ बस्छ झ्याल। कतिचोटि भन्नु एउटै कुरा नभन्ने धेर वाक्कै लागिसक्यो होला तपाईँले सुन्दा सुन्दा।
यस्तै भुसै भुस के राख्नु त भनेर। उफ, आफूलाई आफ्नै मुखमा पायो।
हो, अब म चाहिँ आजको भ्लग एडिट गरेर अपलोड गर्छु, किनभने अहिले 5 बजीतिर 5:30मा भिडियो निस्किन्छ नि त। भिडियो निस्केपछि भिडियो तपाईँहरूले हेर्नुपर्छ नि त। सो आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.